सबभन्दा पहिले यो पिक्चरमा हेर्नुहोस्, यो झार्की भनेर चिन्ने मान्छे यो ठोकर मारेर भाग्न लागेछ। हेर, भाग्दैछ भाग्दैछ, यो भाग्दै गाडी छोडेर भागिरहेछ, गाडीबाट निस्किएर भागिरहेछ। सीसीटीभी क्यामेरा आइसकेछ। सीसीटीभी क्यामेरामा यो हेर, यो मान्छे गयो, यसको गाडी यहीँ छ। झार्की भन्ने चिन्नेका प्रकाश भुजेललाई जिल्ला अदालतबाट काठमाडौँबाट 5 दिन म्याद थपे भएको छ। जिल्ला अदालत काठमाडौँले भुजेललाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिए। भुजेल विरुद्ध ज्यान मुद्दा अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। काठमाडौँ शङ्करपुर नगरपालिका 1 स्थित बरहमखेलमा झार्की भन्ने चिन्नेका भुजेलले चलाएको ल्यान्ड क्रुजर जीपको टक्करबाट बुधबार एक जनाको मृत्यु भएपछि प्रहरीले उनलाई पक्राउ गरेका थिए।
यो कुरै साफ हुन्थ्यो कि हुन त यो टर्ने टर्ने कहिले टर्दैन, मर्न पर्छ एक दिन।
तर काग्रेसी मनोहरा र दुई घर भएको नारायण नगरकोटी मृत्यु भएको हो।
पहिला पनि धेरैले फसाउन खोजे। ठिक छ, आज मेरो पक्कै नै बिरामीको आफन्तहरूले यो भिडियो हेर्नुहुन्छ होला। तपाईँको बिरामीको उपचार गर्नुहोस्, म भित्र भए पनि मैले गर्ने सहयोग म गरिरहेको छु। तपाईँको बिरामीलाई केही नहोस्, एक बारको जिन्दगी हो, कोही पनि मर्न हुँदैन। सायद मेरो दुश्मनै किन नहोस्, कोही पनि मर्न हुँदैन, बाँच्न पर्छ। सायद म भागेर गएको भए म जान्थेँ, तर मलाई उहाँहरूको आत्माले, उहाँहरूको त्यो पीडाले मलाई कहिले बाटो दिँदैन नि। जिन्दगीभर मेरो बच्चा छ होइन, म भागेर लुकेर होइन भिन्थ्यो होला। म त्यो कहिले गर्दिनँ। म कानुनलाई कहिले पनि मैले पाउन पाउने सजाय पाउनै पर्छ, पाउनै पर्छ। मैले पाउन पर्ने सजाय लेखेको लेख्नै पर्छ र पाउनै पर्छ भन्ने मेरो कुरा। म पहिला त्यस्तो थिएन, अहिले मैले पाउनै पर्छ। यो मेरो पाउनुपर्छ, मैले पाउनु पर्ने सजाय पाउनुपर्छ। म बौद्ध गेट अगाडि पुगेँ, हेर्नुहोस् त, म पुलिसबाट म आफै जाँदैछु, नेपाल प्रहरीबाट म आफै जाँदैछु। नेपाल प्रहरीलाई मेरो कारणले गर्दा दुःख नपरोस्, बाटो बन्द भइरहेछ अरे खोलिदिनु होइन, मेरो कारणले गर्दा त्यहाँनिर ढुङ्गा मुढा भइरहेछ अरे, आउनुहोस् बरु मलाई मारेर समस्याको समाधान हुन्छ भने बाँच्न चाहन्न, मार्दै हुन्छ यो जिन्दगीमा। बाई साथीहरू, समय र परिस्थितिले फेरि भेटायो भने भेटौँला। Thank you so much.